नमस्कार आदरणीय दर्शकवृन्द, नेपालको संविधान 2072मा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। यो कार्यक्रममा मूलतः हामी बन्दै गरेको संविधानको प्रारम्भिक मसौदामाथि छलफल गर्ने गर्दछौँ। तर आजको अध्यायमा हामीले केही पृथक विषयलाई पनि समेट्दैछौँ। संविधान, राजनीति, प्रशासन यावत कुराहरू देशको समृद्धिका लागि जोडिएका हुने गर्दछन्। यसै सन्दर्भमा हामीले नेपाल सरकारका मुख्य सचिव लीलामणि पौड्यालसँग यक्ष प्रश्नमा कुराकानी गरेका थियौँ। सो कार्यक्रममा उहाँका सबै कुराकानीहरू हामीले समेट्न सकेका थिएनौँ। कतिपय सन्दर्भहरू नेपालको संविधान 2072सँग सम्बन्धित थिए। लीलामणि पौड्यालले निकै खुलेर देशको अडान लिँदा आफ्नो राजीनामा मन्त्री परिषदमै मागिएको खुलासा गर्नुभएको छ हामीसँगको कुराकानीमा। त्यसैगरी शासकीय स्वरूप र देशको विकासका लागि कस्तो नेतृत्व चाहिन्छ भन्ने कुरा पनि प्रश्न पार्नु भएको छ। यी सबै कुराहरूलाई दृष्टिगत गरी हामीले मूलभूत रूपमा यक्ष प्रश्नका लागि लिइएको गरिएको कुराकानी आजको अध्यायमा समेट्दैछौँ, जुन नेपालको संविधान 2072 का लागि पनि सान्दर्भिक छन्। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छु।
3 वर्षको व्यस्त कार्यकाल र झन्डै झन्डै 3 दशकको यात्रापछि तपाईँ सिंहदरबारबाट बाहिरिँदै हुनुहुन्छ। हलुका महसुस भएको छ कि मन भारी भएको छ?
किन भारी हुनुपर्ने? भारी हुनुपर्ने कारणै छैन। अब हल्का महसुस भएको छ एकदम। एउटा खुसीको अनुभूति के हो भन्दाखेरि यति लामो समय यो निजामती सेवामा बसेर काम गर्दाखेरि मैले आफूले आफ्नो बुद्धिले, ब्रह्मले, विवेकले देखेको विषयमा कसैसँग पनि सम्झौता नगरिकन र कुनै मलाहिजा, डर, दबाब र प्रभावमा नपरेर आफ्नो काम चाहिँ आफूले गर्नुपर्ने काम चाहिँ सम्पादन गर्ने प्रयत्न गरेँ। कैयौँ कुराहरू मेरो नियन्त्रणभन्दा बाहिरका थिए, त्यस्ता विषयमा समेत मैले आफूले आफ्नो क्षमताले भ्याएसम्म आफूले काम गर्ने संस्थाको र मुलुकको हितमा त्यसलाई कसरी बनाउन सकिन्छ अथवा आफूले हित नदेखेको विषय चाहिँ त्यसलाई कसरी रोक्न सकिन्छ भन्नेमा कहीँ पनि अलिकति पनि लेस पनि त्यो आफ्नो के भन्ने अब विदाउट रिजर्भेसन मैले चाहिँ आफूले काम गरेँ। त्यसमा मलाई एउटा खुसीको अनुभूति हुने कुरा चाहिँ त्यही नै हो।
तपाईँले आफ्नो समग्र करियरलाई नै मूल्याङ्कन गरेर त्यसलाई उत्तर पुस्तिकाका रूपमा तपाईँको अगाडि राखियो भने कति दिनुहुन्छ?
त्यो त मेरो काम होइन, आफूले आफूको मूल्याङ्कन गर्ने कुराहरू धेरै बायस पनि हुन्छ, जटिल पनि हुन्छ। मैले एउटा कुरा मात्रै भन्न सक्छु। मैले आफूले जीवन पर्यन्त, मैले भनौँ न, म नेपाल निजामती सेवामा प्रवेश गरेदेखि मेरो आफ्नो व्यक्तिगत स्वार्थ र संस्थाको स्वार्थको द्वन्द्व भयो भने चाहिँ संस्थागत स्वार्थ, संस्थाको स्वार्थ र राज्यको स्वार्थको बिचमा द्वन्द्व भयो भने राज्यको स्वार्थलाई रोजेर काम गरेँ र कामलाई कहिले दोस्रो प्राथमिकतामा पारिनँ। यो कुनै काम गर्दाखेरि यो राज्यलाई अथवा मुलुकलाई फाइदा पुग्दैन भन्ने मलाई लाग्यो भने त्यो विषय रोक्दाखेरि को मान्छे रिसाउँछ, यो मान्छे कतिको शक्तिशाली छ अथवा यसले मलाई के नोक्सान पुर्याउँछ, भोलिका दिनमा यसले मेरो कुनै केही गुम्ने पो हो कि भन्ने खालको कुनै पनि भावना नराखिकन, त्यसको परिणाम के हुन्छ भन्ने कुराको कुनै हेक्कै नराखी, कुनै मतलबै नराखिकन राज्यको लागि नोक्सानी छ भन्ने ठाने भने चाहिँ जुनसुकै प्रतिकूलतामा पनि त्यो मैले चाहिँ त्यसलाई रोक्नको लागि अथवा त्यस्तो नहुन दिनको लागि प्रयत्न गरेँ मैले। अनि त्यो भनेको मतलब मिनेट, हरेक मिनेट प्रयोग गरियो, हरेक मिनेट मैले भन्छु, म हरेक मिनेट मैले पदीय जिम्मेवारी निर्वाह गर्नका लागि पुरा समर्पणका साथ निर्वाह गरेँ। मैले मेरो मूल्याङ्कन मैले आफूले भन्दाखेरि भन्ने त्यति नै हो।
तपाईँले बडो महत्त्वपूर्ण कुरा गर्नुभयो कि दुईटा द्वन्द्व तपाईँको मनमा कुर्सीले पनि प्राय ल्याउने गर्थ्यो, एउटा व्यक्तिगत फाइदा र राज्यको फाइदा। तपाईँलाई कुनै त्यस्तो महत्त्वपूर्ण उदाहरण दिन सक्ने यति बेला स्मरणमा छ जहाँ तपाईँले व्यक्तिगत फाइदा छोडेर राष्ट्रको लागि निर्णायक भूमिका निर्वाह गर्नुभयो?
त्यो अहिले मैले क्याटेगोरिकल्ली भन्दाखेरि त कुनै व्यक्तिप्रति लक्षित हुन्छ, त्यसकारण भन्न उपयुक्त हुँदैन होला। त्यस्ता सयौँ छन्, 1 2 3 4 होइन कि सयौँ त्यस्ता निर्णयहरू छन् जुन निर्णयमा आफूले निर्णायक भूमिका खेल्दाखेरि त्यस्तो कसैको दर धाक मुलाहिजामा नपरेर निर्णय नै गरेको, आफैले नै निर्णय गरेको, आफू निर्णायक भूमिका नखेलेको तर आफू पनि त्यहाँ कुनै न कुनै हिसाबले संलग्न भएकोमा चाहिँ त्यो निर्णय गलत निर्णय हुन थाल्यो भने चाहिँ त्यसलाई रोक्नको लागि आफूले दिलो ज्यान दिएर अनि खुलेर फेरि त्यो प्रतिरोध हुन्छ, त्यसमा मलाई नोक्सानी हुन्छ अथवा मलाई त्यसमा चाहिँ त्यो धेरै शक्तिशाली समूह अथवा व्यक्ति अथवा पदसँग मैले चाहिँ यस्तो द्वन्द्व गरिरहेको छु जसले मलाई चाहिँ मेरो व्यक्तिगत लाभ हानिमा नोक्सान पुग्छ भन्ने कुरा राम्रैसँग थाहा हुँदाहुँदै पनि त्यस्ता कुराहरू आफूलाई चित्त नबुझेको अथवा यो गर्नु हुँदैन भन्ने लागेको कुराहरू चाहिँ मैले आफ्नो ब्रह्मले देखेको कुराहरू चाहिँ गरेँ मैले त्यो। अब मैले त्यस कारण तपाईँलाई मैले 1 2 3 4 भनेर केस भन्दा बित्तिकै यो वैयक्तिक बन्न जान्छ, कसैप्रति लक्षित हुन जान्छ, त्यो चाहिँ न्यायोचित हुँदैन होला। तर त्यो 1 2 3 4, त्यो 1 2 3 4 होइन, त्यस्तो दर्जनौँ छन्, त्यस्तो दर्जनौँ छन् जहाँ मैले आफूले चाहिँ यो गर्नु हुँदैन भनेर मेरो आफैले चाहिँ त्यसमा लिखित असहमति जनाएका विषयहरू, जहाँ चाहिँ मैले आफैले निर्णायक भूमिका खेल्ने ठाउँमा त्यस्ता गलत निर्णयहरू रोकेको कुराहरू, जहाँ चाहिँ मैले आफूले निर्णायक भूमिका खेल्ने होइन तर मैले चाहिँ यो गर्नु हुँदैन भन्ने लागेकोमा चाहिँ आफूले असहमति राख्दा राख्दै पनि निर्णय भएको तर कतिपय ठाउँमा निर्णय चाहिँ हुनबाट रोकिएका केसहरू चाहिँ धेरै छन्।
जस्तो क्लिक गर्नको लागि, जस्तो आम उदाहरणको लागि एउटा भनेर कुनै दिनलाई
म त्यो चाहिँ नगरौँ। अब उदाहरण दिँदा भेरी रिसेन्टहरू दिनुपर्ने हुन्छ, त्यो चाहिँ व्यक्तिप्रति लक्षित हुन्छ।
तपाईँलाई सबैभन्दा क्रुसल लागेको र तपाईँको पदीय जिम्मेवारीलाई नै असर गर्न सक्ने खालको कुनै निर्णय जुन चाहिँ व्यापक रूपमा छलफलमा,
छन्, त्यस्तो छन्।
जस्तो
त्यो तपाईँ आफै खोजी गर्नुहोस्, त्यो धेरै पर जानु पर्दैन, गएको 1-1.5 वर्षकै बिचमा पनि छन्। मेरो पदीय हिसाबले अब मैले गरेका कुनै कतिपय कामहरूबाट मन्त्री परिषदमा मेरो राजीनामा समेत मागियो भनेपछि त पदीय च्यालेन्ज त्योभन्दा के हो?
कुन प्रसङ्गमा मागियो?
अनि त्यो मैले भन्न सक्दिनँ, भन्न चाहन्न तपाईँलाई मैले, त्यो चाहिँ त्यो लक्षित हुन्छ भनिसकेँ मैले।
एउटा मुख्य सचिव आफ्नो स्वार्थसँग आफै द्वन्द्व गर्ने कुरा त तपाईँले सक्नुभयो, बाहिरी पक्षसँग द्वन्द्व गर्न कति गाह्रो हुँदो रहेछ जो तपाईँभन्दा माथि छ
अनि सबभन्दा ठुलो गाह्रो चाहिँ आफैभित्रको द्वन्द्व र खराब कुरालाई मेटाउने हो। त्यहाँ मेटाएपछि बाहिरको कुनै पनि गाह्रो साँगुरो भन्ने हुँदै हुँदैन। तपाईँले आफूभित्र चाहिँ एकदमै गाह्रो हुन्छ, त्यो आफैभित्र द्वन्द्व हुन्छ नि, यो गरौँ कि त्यो गरौँ, अथवा गरौँ कि या नगरौँ, अथवा यो कुरामा मैले चाहिँ म यसरी जाउँ कि नजाउँ भन्ने द्वन्द्व हुन्छ। त्यो द्वन्द्वमा चाहिँ विजय प्राप्त गर्ने चाहिँ संसारको सबैभन्दा कठिन काम हो, संसारकै सबैभन्दा कठिन काम हो। जब तपाईँले त्यो विजय प्राप्त गर्नुहुन्छ नि, यसको परिणाम जेसुकै होस्, यसले चाहिँ मैले मेरो विचारमा संस्थालाई अथवा मेरो मुलुकलाई फाइदा गर्दैन भन्ने मलाई लाग्छ। त्यसकारण यसको चाहिँ यसलाई मैले पुरै मेरो आफ्नो शक्ति लगाएर रोक्ने प्रयास गर्नुपर्छ भन्ने एउटा निर्णयमा पुगेँ भने त्यो पुग्न नै सबैभन्दा गाह्रो हो, सबभन्दा ठुलो द्वन्द्व त्यहाँनिर हो आफूलाई जित्न।
आफूलाई जित्नलाई।
त्यहाँबाट गएपछि अर्को त त्यो खालि समयको कुरा मात्रै हो। त्यो चाहिँ रोक्नका लागि तपाईँले के के उपायहरू गर्नुपर्छ भनेर कति समय लाग्छ त्यति समयको कुरा मात्रै हो, त्यहाँ अरू कुनै कठिनाइ भन्ने हुँदैन।
भनेपछि तपाईँ हर क्षण तरवारमाथि राखेर आफू बसिराख्नु भएको थियो पदीय हिसाबले चाहिँ।
अफकोर्स मलाई के थाहा थियो भने मैले यति धेरै शक्तिशाली सङ्गठित समूहहरूसँग द्वन्द्व गरेको छु, मैले चाहिँ कहीँ गल्ती सानोतिनो पनि गल्ती गरेँ भने, मैले सानोतिनो पनि वैयक्तिक स्वार्थ राखेँ भने चाहिँ मलाई चाहिँ कुनै हालतमा यो स्वार्थ सहितको सङ्गठित र एकदमै शक्तिशाली विभिन्न समूहहरूले कुनै पनि हालतमा छोड्दैनन् र उनीहरूले मैले कहाँ गल्ती गर्छ भनेर खोजेर हिँडिरहेका हुन्छन् भन्ने कुराले मलाई सधैँभरि हेक्का भइरह्यो र त्यसैले चाहिँ मलाई गलत काम गर्नबाट अथवा स्वार्थ प्रेरित आफू केन्द्रित काम गर्नबाट मलाई रोकेको पनि त्यसैले हो।
तपाईँ आफ्ना सन्तानलाई सम्झेर अथवा पशुपतिनाथलाई सम्झेर अथवा सबै खाले आस्थाहरूलाई सम्झेर यो भन्न सक्नुहुन्छ कि मैले नाजायज रूपमा एक पैसा लिएको पनि छैन र लिइनँ पनि?
म भन्न सक्छु, म एकदम दाबीका साथ र एकदम चाहिँ सार्वजनिक गर्न सक्छु म त्यो कुरा।
भोलि कसैले खोज्यो र तपाईँ सार्वजनिक अडिटमा पर्नुभयो भने पनि भेटिँदैन। तपाईँले आफ्नो कार्यकालमा धेरै प्रयासहरू गर्नुभयो, आफूलाई नै सन्तोष हुने गरी गरेका कुनै कामहरू त्यस्तो सम्झनामा छ?
यस्तो मैले चाहिँ पछिल्लो कालखण्डमा एक हिसाबले कस्तो हुँदो रहेछ भने धेरै काम गर्ने बेलामा धेरै द्वन्द्वमा काम गर्दै गएपछि कुनै कामबाट असाध्यै धेरै एकदम पुलकित भएर असाध्यै धेरै एकदम चाहिँ कुनै उपलब्धिबाट एकदम धेरै खुसी हुने र एकदमै एक हिसाबले मात्तिने भन्छ नि, त्यो पनि नहुने। अनि कुनै आफूले एकदमै धेरै प्रयत्न गर्दाखेरि त्यो हात लागेन भने चाहिँ अथवा त्यसको उल्टो नतिजा आयो भने पनि त्यसबाट असाध्यै धेरै चाहिँ निराश चाहिँ नहुने। त्यो चाहिँ रहँदा बस्दाखेरि काम गर्दै जाँदाखेरि अहिले प्राप्त गरेको मैले चाहिँ एउटा आफैमाथि प्राप्त गरेको एउटा विजय भनौँ कि आफूमाथि प्राप्त गरेको एउटा सफलता चाहिँ त्यो हो। मैले कुनै कुरा मैले चाहे जस्तै ठ्याक्कै भयो भने चाहिँ म एकदम युफोरिक भएर अनि एकदम उमङ्ग मलाई आउँदैन, हुँदैन, अथवा एकदम क्षणिक हुन्छ। अनि त्यो कुनै कुरा गर्दाखेरि चाहिँ मैले एकदम पुरै प्रयत्न लगाएर केही काम नगर्न रोक्न खोजेँ, तर त्यो भइदियो भने पनि मैले एकैछिन चाहिँ बेचैनी हुने हो, तर त्यसले मलाई निरन्तर निराश चाहिँ बनाइराख्दैन।
प्रशासनिक क्षेत्रमा तपाईँलाई निकै टच्ची प्रशासकको रूपमा पनि भन्छन् कि सानो कुराले पनि छुन्छ, तपाईँ सहन सक्नुहुन्न, त्यो चाहिँ सिकाइदियो त्यसो भए यो अहिलेको यात्राले।
अनि त्यो चाहिँ अब एउटा गुण चाहिँ मलाई चाहिँ मैले यो मेरो यसको जस चाहिँ मेरो आमालाई दिन्छु। मलाई जसरी हुर्काइयो, मलाई मेरो आमाले जुन किसिमको आनी बानी र विचारहरू दिनुभयो, त्यसको एउटा विस्तारित स्वरूप चाहिँ त्यो धेरै मान्छेले दुःख पाएको, अप्ठ्यारोमा परेको, पीडित भएको, न्याय नपाएको, सुनवाई नभएको, राज्यबाट अपहेलित भएको कुराहरूले चाहिँ एकदमै तल्लो तहको मान्छेहरूको पीडाले चाहिँ तुरुन्तै एकदमै पगालिहाल्छ।
तपाईँलाई त्यस्तो आफूले आफैले अपमानित महसुस भएको कुनै सन्दर्भ जोड्न खोज्नु भयो कि?
त्यसो होइन, मैले भनेको मतलब तपाईँले प्रशासनमा टची भन्नुभयो नि तपाईँले, मैले त्यसको रेस्पोन्समा के भन्न खोजेको भने कुनै त्यस्तो प्रसङ्गसँग जोडिएको सानोतिनो घटनाले पनि तुरुन्त चाहिँ त्यसलाई अब रेस्पोन्स गर्ने तत्परता चाहिँ तुरुन्तै आइहाल्छ त्यो।
तपाईँ मुख्य सचिव हुनुभयो र यो काम मैले देखिने गरी सार्वजनिक सेवामा प्रभावकारी हिसाबले गर्न सकेँ भनेर ठोस रूपमा भन्नलाई कामहरू के छन्?
अब मुख्य सचिवले गर्ने कामहरू कार्य सम्पादन गर्ने ठोसै काम कार्य सम्पादन उसको जम्मा तीनवटा फिल्डमा मात्रै काम हुन्छ। एउटा मन्त्री परिषदको बैठक सञ्चालन गर्ने, निर्णय प्रमाणित गर्ने, मन्त्री परिषदमा आएका एजेन्डाहरूलाई व्यवस्थित ढङ्गले मन्त्री परिषदको बैठकमा पेश गर्ने हो। दोस्रो चाहिँ त्यहाँ भएका निर्णयहरू प्रमाणित गर्ने हो। अब त्यहाँ चाहिँ बैठकमा प्रस्तुत हुने एजेन्डालाई अलि बढी वस्तुपरक बनाउने प्रयत्नहरू पनि भए, अभिलेख राख्ने निर्णयहरूलाई, अनि त्यसपछि गएर मन्त्री परिषदमा प्रवेश नपाउने मुद्दाहरू चाहिँ पनि मन्त्री परिषदमा जाने प्रवृत्तिहरू बढेको भन्ने सन्दर्भलाई लिएर त्यसलाई रोक्ने कुराहरू भए। त्यो कामहरूमा चाहिँ मन्त्री परिषदको निर्णयसँग सम्बन्धित भयो। ठोस भन्ने मैले गर्ने काम एउटा। दोस्रो ठोस कामको कुरा गर्दाखेरि अब यो संवैधानिक परिषद र मुख्य सचिवको काम चाहिँ सरकारका अरू निकायहरू, संवैधानिक निकायसँग पनि संवाद र सम्पर्क स्थापित गर्ने कुराहरू हो।
त्यसलाई चाहिँ अलिकति सिस्टमेटिक बनाउन सकिन्छ कि भनेर लागेको काम हो। तेस्रो चाहिँ अब यो एउटा प्रमुख एउटा निजामती प्रशासकको नाताले निजामती प्रशासनभित्र सुधार अथवा सार्वजनिक प्रशासनका विकृति विसङ्गतिहरूभित्रको हटाउने कुराहरू उपायहरू हुन्। अब म आफै लागेर भनेर मैले निर्णायक भूमिका खेल्ने नीतिगत विषयमा त मेरो काम पनि हुँदैन, तर मैले सहायक भूमिका खेलेर सहायकमा पनि एकदमै आफ्नो सहायकभित्रको चाहिँ एउटा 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 प्रभावकारी भूमिका मैले आफूले निर्वाह गर्नु परेको कारणका कुरा चाहिँ यो 18,000 जति निजामती कर्मचारीहरू बढुवा भएर व्यवस्थापन हुन सकेका थिएन। त्यो 24 घएक बढुवाको।
24 गएको।
त्यसपछि गएर अब चुनाव पनि असाध्यै कठिन परिस्थितिमा चुनाव गरेको हुन त अब त्यहाँ धेरै थुप्रो मान्छेहरूको संलग्नता भयो। अब त्यसमा चाहिँ केन्द्रीय व्यवस्थापकीय भूमिका खेल्नुपर्ने हिसाबले तेस्रो चाहिँ हालै गएको भूकम्पमा निजामती सेवा मात्रै होइन, अरू सार्वजनिक सेवालाई परिचालन गर्ने विषयमा कतिपय मान्छेहरूले आलोचना गरे, तर नबुझिकन गरेको आलोचना थियो। नेपाल सरकारको सहसचिव चाहिँ कारमा बसेर अनि निर्वाचन क्षेत्रगत 58 जना सहसचिवहरू, हिस्ट्रीमा पहिलोचोटि हो, 14 जना सहसचिवहरूलाई 14वटा जिल्ला खटाइएको थियो तोकेर। त्यो चाहिँ मैले आफ्नै यो सचिव बैठकको निर्णयबाट हो, त्यो कुनै मन्त्री परिषदले कसैले आदेश निर्देश दिएर गरेको काम थिएन। त्यो हामी आफै चाहिँ निर्णय गरेर मेरो पहल प्रयत्नमा हामीले त्यो कामहरू गरेका थियौँ। त्यो बेलाका गरेका कामहरू चाहिँ सम्भवतः मैले सम्झिनु पर्यो भने पनि सम्झिनु पर्छ होला, सम्झिन्छु होला। अर्को चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र केही मन्त्रालयहरूमा अहिले चिठीपत्रहरू हाम्रो चाहिँ तल दर्तामा जम्मा हुन्छ, त्यहाँ स्क्यान गरेर अनि कम्प्युटरको माध्यमबाटै सबै शाखाहरूमा पुग्छ र चिठीपत्र कागज चाहिँ घुम्दैन, खालि कम्प्युटर अनलाइन हामी चाहिँ ट्र्याकिङ सिस्टम, त्यो चाहिँ पत्रहरू फरवार्डिङ सिस्टम भन्छौँ हामी, त्यो गरिरहेछौँ। सबै मन्त्रालयमा त्यो कुरा इन्ट्रोड्युस गरिरहेछ। आइटीको माध्यमबाट यो अब गेट पास इन्ट्रोड्युस गराउने कामको नेतृत्व पनि मैले नै ल्याएको इनिसिएटिभ। हेलो सरकार कक्षको स्थापनादेखि लिएर त्यसलाई चाहिँ अहिले सोसियल मिडियासम्म लैजाने कामहरूमा पनि मैले चाहिँ केन्द्रीय भूमिका निर्वाह गरेर यो कुराहरू आएको हो। अब यो प्रशासन सार्वजनिक सेवामा जति पनि विकृति र विसङ्गतिहरू छन्, चाहे चाहिँ सिन्डिकेटका कुरा हुन्, चाहे चाहिँ यो निर्माणमा कम गुणस्तर गर्ने र समयमा काम नगर्ने निर्माण व्यवसायीहरूको ज्यादातिर लापरवाही, त्यसमा संलग्न कर्मचारीहरूको लापरवाही र ज्यादतीका कुराहरू, त्यसपछि गएर यो वैदेशिक रोजगारमा देखिएका विसङ्गति विकृति र मानव बेचबिखन ओसार पसारमा लाग्नेहरूका विरुद्धका कुराहरू, विदेशमा स्वदेशमा विभिन्न किसिमका अन्याय परेका अभर परेका मान्छेहरूलाई जोगाउने कुराहरू, सार्वजनिक सम्पत्ति हडप्ने प्रवृत्ति छ, त्यसमा चाहिँ त्यसलाई रोक्नका लागि दिलो ज्यान दिएर एकदम धेरै ठुलो जोखिम र चुनौती मोलेर धेरै प्राइम लोकेसन्सका जग्गाहरू जहाँ चाहिँ तपाईँले काठमाडौँका मुटुमा भएका अर्ब पर्ने भन्दा धेरै पर्ने भन्दा जग्गा एकदम दर्ता गरिसकेका जग्गाहरू जोगाउने फर्काउनेको लागि पुरा बल लगाएर पुरै सङ्गठित शक्तिका विरुद्ध लडेका विषयहरू हुन्। चाहे चाहिँ नवलपरासीमा दर्जनौँ बिघा जग्गा मरिसकेको मान्छेको नक्कली नाता बनाएर अनि चाहिँ जग्गा दर्ता गरेको, दर्ता गरेर पछि चाहिँ त्यो नक्कली नागरिकता क्यान्सल गर्नेदेखि लिएर जग्गा फिर्ता गराउनेसम्मका थुप्रै यस्ता जनताका ग्रिभान्सेसहरू गुनासाहरू सम्बोधन गर्ने काममा चाहिँ केही न केही चाहिँ अलिकति विकृति विसङ्गतिहरू रोक्न, खराब कामहरू रोक्नको लागि काम भएको छ। अहिले भएका कुराहरू चाहिँ यिनै नै हुन् भन्ने लाग्छ।
तपाईँले काम गर्दै
खालि सरसर्त सम्झँदा भन्ने कुरा यिनै हुन्, तर अब दिनमा 15-16 घन्टा निरन्तर खटेर काम गर्दा दिनमै कति धेरै काम गरिन्छ, अभिलेख राखिया पनि छैन, अब सम्झिँदा पनि सम्झिँदैन आफूले।
दैनिक रूपमा हुने काम त ती भए नियमित रूपमा हुने। तपाईँले धेरै प्रधानमन्त्रीहरूले भन्नुहुन्छ कि प्रशासनका कारणले गर्दा हामीले थुप्रै काम गर्न सकेनौँ, तपाईँलाई मेरो प्रशासन यस्तो भइदिएको भए म यति गर्न सक्थेँ, यो चाहिँ दुर्बल पक्ष रहेछ मेरो प्रशासनको भन्ने कहाँनिर लागेको छ?
होइन, त्यो चाहिँ कतिपय अवस्थामा मान्छेहरूले चाहिँ सेना र प्रहरीको जस्तो टुङ कल्पना गरेर म त निजामती सेवाको कमान्डर होइन, निजामती सेवाको परिचालन चाहिँ सम्बन्धित मन्त्रालयको मन्त्री र सचिवले गर्छ, मुख्य सचिवले गर्ने होइन। उसको केही भूमिकाहरू छ त्यहाँ निजामती सेवाको वृत्ति विकास मूल्याङ्कन पद्धतिमा चाहिँ मुख्य सचिवको संलग्नता छ, तर उसको परिचालन चाहिँ पुरा नियन्त्रण चाहिँ नियन्त्रणै नियन्त्रण मन्त्री र सचिवको हातमा हुन्छ। त्यो कारणले गर्दाखेरि मुख्य सचिवले चाहेर पनि धेरै कुराहरू गर्न सक्दैन एउटा। अनि दोस्रो चाहिँ यो निजामती प्रशासनमा सक्षम व्यक्तिहरू पनि छन्, तर ती सक्षम व्यक्तिहरूलाई एउटा चाहिँ जिम्मेवारीपूर्ण भूमिका दिएर उनीहरूलाई निरन्तर काममा टिकाइराख्ने र प्रोत्साहन दिइरहने काममा चाहिँ गर्न पाएको भए योभन्दा धेरै राम्रो नतिजा ल्याउन सकिन्थ्यो भन्ने लाग्छ। जहाँसम्म राजनीतिक नेतृत्वले कर्मचारीलाई दोष दिने विषय छ, त्यो चाहिँ अलि जायज होइन कि भन्ने लाग्छ। यो कर्मचारी प्रशासन भनेको राजनीतिक नेतृत्वको मातहतको, यसलाई सब सिस्टम भन्छ, पोलिटिकल सिस्टमको सब सिस्टम, सबोर्डिनेटेड सिस्टम हो, यो तल्लो सिस्टम हो,
तर यसलाई त अहिले चक्रव्यूहका रूपमा हेरिएको छ।
तल्लो सिस्टम हो। तल्लो प्रणाली चाहिँ खराब हुनुको कारण चाहिँ माथिल्लो प्रणालीले या त त्यसलाई राम्रोसँग परिचालन गर्न नसकेको भन्ने बुझ्नुपर्छ, चलाउन नसकेको या चलाउन नचाहेको, स्वार्थवश चाहिँ आफूले अर्कै ढङ्गले चलाएको, त्यो दुइटै अवस्थामा चाहिँ तलको प्रशासन चाहिँ ले भनेको कुराहरू डेलिभर गर्न सक्दैन। फेरि यो प्रशासन रूपान्तरण गर्ने भन्ने कुरा चाहिँ आजको भोलि हुने विषय होइन। यसलाई निरन्तर एकदमै चाहिँ त्यो एउटा सर्टेन निश्चित दिशामा यसलाई परिवर्तनको दिशामा अगाडि लिएर गइरहनुपर्छ। पोलिटिसियनहरूमा एउटा कस्तो प्रवृत्ति देखिया छ भने आफू सत्तामा बसेको बेलामा त्यसलाई चाहिँ अलि जथाभावी चलाउने, जथाभावी चलाएपछि त त्यसले स्थायी सरकारले गर्नुपर्ने काम गर्दैन, राम्रो काम गर्ने मान्छेलाई दण्डित गरिहाल्ने, अनि नराम्रो काम गर्ने मान्छेलाई बोकेर हिँड्ने, अनि त्यसले त नतिजा दिँदैन, अनि नदिएपछि बाहिर गएर अनि काम गरेन भनेर आलोचना गर्ने, त्यो प्रवृत्ति पनि छ एउटा। भन्नु पर्यो नि त, मैले राम्रो काम गर्ने मान्छेलाई यसरी अवसर दिन खोजेको थिएँ, दिएको थिएँ मैले, अनि यो मान्छेहरू चाहिँ यो निजामतीभित्र असल छन् के सबै खराब त छैनन् होला। अब उहाँहरू सधैँभरि चाहिँ खोज्ने बेलामा आफ्नो चाहिँ एकदमै अब रामदास हनुमानदास खोज्ने, अनि त्यसपछि कहाँबाट डेलिभरी हुन्छ? डेलिभरी
तपाईँलाई लागेको चाहिँ राजनीतिक वृत्तमा एउटा गुनासो भयो, तपाईँलाई चाहिँ प्रशासनिक क्षेत्रको दुर्बल पक्ष चाहिँ यो छ भन्ने लागेको,
प्रशासन क्षेत्रको, हाम्रो निजामती प्रशासनको अहिलेको दुर्बल पक्ष भनेकै चाहिँ हामीले यसलाई व्यवस्थित ढङ्गले एउटा गैर राजनैतिक चरित्रको बनाएर व्यावसायिक बनाएर परिचालन गरेकै छैनौँ। यसलाई जसरी हामीले चाहिँ एउटा दलगत, क्षेत्रगत, जातिगत, भाषागत विभिन्न सेक्टारियन बनाएको छौँ, यसको सबैभन्दा अहिलेको खराब पक्ष हो, दुर्बल नभनौँ खराब, सबैभन्दा खराब पक्ष त्यही हो। यो चाहिँ यसको मैले के पनि भन्ने गरेको छु भने यी सबै चाहिँ निजामती सेवाका चरित्र होइनन्, अनि चरित्र नभएकोलाई के भन्छ, चरित्रहीन भन्छ, अनि यसलाई चरित्रहीन बनाउने, अनि त्यसले कहाँबाट काम गर्न सक्छ?
यसमा बनाउनेको दोषी कि बन्ने दोषी?
अनि दुइटैको स्वार्थ छ, मैले त्यो पनि भन्ने गरेको छु। मैले एक हातले मादल बज्ने होइन। हिजो मात्रै पनि सामान्य प्रशासनमा एउटा गोष्ठी थियो, सचिवहरूले राजनीति भयो राजनीति भयो भन्ने, तिम्रो मन्त्रालयमा के गरेको छौ तिमीले, मैले क्वेसन सोधेँ। मन्त्रालयमा पोस्टिङ गर्ने बेलामा 6 महिनासम्म सहसचिव पोस्टिङ हुन सक्दैन कुन दलको मान्छे भनेर, अनि त्यहाँबाट अनि सचिवले गएर अनि चाहिँ राजनीति गर्यो भनेर भन्न पाइन्छ? आफ्नो मन्त्रालय मातहत चाहिँ राम्रो काम गर्ने मान्छे छ र मन्त्री चाहिँ अर्को भिन्न दलको छ, यो हाम्रो दलको मान्छे होइन, यसलाई ल्याउनु हुँदैन भन्यो भने सचिवले प्रोटेक्सन गर्नुपर्छ। मैले उहाँहरूलाई च्यालेन्ज पनि गरेँ, म सचिव हुँदाखेरि गरेको थिएँ, मान्छे टुम्माइदिउँ मैले मन्त्रीले यो हाम्रो दलको मान्छे होइन भन्दाखेरि मैले चाहिँ यो म जिम्मा लिन्छु, म यो मान्छे राम्रो मान्छे हो, यसलाई यसो गर्न पाइँदैन भनेर। केही मान्छेहरू छन्, उदाहरणै छन्, अहिले ल्याएर मैले अगाडि टक्राइदिन सक्छु। मैले यो मान्छेलाई, यो मान्छे हाम्रो मान्छे हो, यसलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ भन्दा यो खराब मान्छे हो, यसलाई मैले गर्न सक्दिनँ भनेर मैले मन्त्रीहरूसँग विवाद गरेँ। मन्त्रीहरू छन् नि अहिले काम गरिरहनु भएको छ नि, उहाँहरूले सुनिरहनु भयो यो कुराहरू, उहाँहरूलाई थाहा हुन्छ। म उहाँहरूलाई गर्न सक्नुहुन्न, यो खराब मान्छे हो, यसलाई मैले तपाईँले भनेर म प्रोटेक्सन गर्न सक्दिनँ, सरी मैले गर्न सक्दिनँ भनेको छु मैले। त्यस कारण तपाईँ त्यति भन्नुभयो भए तपाईँको मन्त्रालयमा राजनीति कम हुन्थ्यो। आफ्नो मन्त्रालयभित्र राजनीति गर्नलाई मन्त्रीलाई सघाउने, अनि त्यहाँबाट चाहिँ राजनीति भयो भनेर सचिव करार हुन्छ, पहिला आफू तयार हुनु पऱ्यो नि त।
तपाईँले चाहँदा चाहँदै पनि नसकेको वा गर्न नपाएको कुनै सन्दर्भ छ?
अब मैले चाहिँ हरेक मिनट उपयोग गरेँ, त्यसकारण मैले चाहिँ कुनै बाँकी काम छैन भन्ने गरेको थिएँ धेरै ठाउँमा। तर तपाईँले मोर स्पेसिफिक टास्कको कुरा गरे हुनाले एउटा चाहिँ यो सचिव र मन्त्रीबिचको कार्य सम्पादन करार गराउन भनेर म यहाँ प्रधानमन्त्री कार्यालयमा सचिव हुँदादेखि अभ्यास गरेको। पहिला त मै गराइपाउँ, म चाहिँ कार्य सम्पादन करार गर्छु र मैले चाहिँ काम गर्न सकिनँ भने मेरो मूल्याङ्कन पनि हुन्छ भनेर कार्य करारको मस्यौदा बनाएर तत्कालीन मुख्य सचिवज्यू मार्फत पेश पनि गरेँ मैले। अनि म आफै नेतृत्व लिएर हामीले चाहिँ कार्य सम्पादन करारको मस्यौदा बनायौँ। सचिव बैठकमा म आफै प्रस्तुत गरेँ, कार्य सम्पादन करार गरौँ भनेर, सुरु गरौँ भनेर। सचिवहरू तयार हुनु भएन त्यतिखेर, त्यत्तिकै भयो। म मुख्य सचिव भएर आएपछि मैले त्यसलाई पुस गरेँ फेरि, साथी हो हेर, सुधार गर्ने भनेको चाहिँ एकदम आदर्शवादी समय खोजेर होइन, अहिले तिम्रो हातमा जे छ त्यसैबाट सुधार सुरु गर्ने हो। अब हामी स्थायी सरकार खोज्यौँ यो कार्य सम्पादन करारका लागि भने तिम्रो कार्यकाल कालखण्डभरि चाहिँ एउटै सरकारको एकमना स्थायी सरकार नआउन सक्छ, आएन भने त तिम्रो यो काम बन्दै बन्दैन। त्यसकारण अहिले हाम्रो हातमा जे छ त्यसैबाट सुरु गरौँ। अहिले आकाश पनि खसाउँदैन, धरती पनि फटाउँदैन। हामी चाहिँ सुधार भनेको ग्रेजुअली गर्दै जाने हो, सिक्दै जाने हो। त्यसकारण कार्य सम्पादन करार गऱ्यौँ भने चाहिँ यो प्रक्रियामुखी प्रशासनलाई नतिजामुखी बनाउनलाई अलिकति सहयोग गर्छ, गरौँ भनेर एकदमै पर्सुएड गरेर सचिवहरूको बैठकबाट पास गराएर त्यो चाहिँ त्यो मन्त्री परिषदमा प्रधानमन्त्री कार्यालयकै तर्फबाट मन्त्री परिषदमा प्रस्ताव लिएर गइयो। प्रस्ताव धेरै राम्रो भनेर एकदम मन्त्री परिषदमा प्रशंसा पनि भयो। तर अब झन्डै 2 वर्ष भयो, योभन्दा अघिल्लो मन्त्रीमण्डलको पालामा मन्त्री परिषदको समितिमा गएर बसेको त्यो प्रस्ताव अहिलेसम्म बाहिर आएको छैन।
तपाईँले बिउताउनु भयो कि बिउताउनु भएन?
होइन, बिउताउन खोजेको यो नयाँ सरकार आइसकेपछि पनि अब त्यसले चाहिँ खास अब गति लिएन भनौँ न।
त्यो बिउताएको भए केही हुन्थ्यो,
अनि केही भने मतलब मलाई चाहिँ त्यो धेरै मिहिनेत छ त्यसकारण त्यो आएन भनेको, केही हुन्थ्यो कि हुन्थेन भन्ने कुरा त त्यहीँ नतिजा हेरेर थाहा हुन्छ। तर यो कुनै नयाँ कुरा गर्न खोजेको होइन, अन्य मुलुकहरूमा यो परीक्षण गरेर त्यसबाट राम्रो नतिजा आइसकेको विषय हो। त्यसकारण यसले कुनै पनि हालतमा खराब गर्ने थिएन, यो राम्रो नतिजा ल्याउने थियो भनेको मतलब प्रशासनलाई प्रक्रियामुखीबाट नतिजामुखी बनाउन र उत्तरदायी बनाउन, आफ्नो कामप्रति उत्तरदायी बनाउन, कसैले सब्जेक्टिभ आधारमा विषयगत आधारमा आफ्नो म राम्रो काम गरेको छु भनेर फुर्ती दिने अथवा कसैलाई विषयगत लान्छना लगाएर यो मान्छेले काम गर्दैन भन्ने विषयबाट हामी चाहिँ अलिकति पृथक भएर अब्जेक्टिभली वस्तुगत ढङ्गबाट मान्छेको मूल्याङ्कन गर्न सकिने अवस्था पनि रहन्थ्यो। काम गरेको र नगरेको मान्छेको वस्तुगत मूल्याङ्कन गर्न सकिने थियो। त्यहाँ लागू गर्न नसके पनि यहाँ चाहिँ मन्त्री परिषदमा एउटा स्कोरिङ गरियो हामीले त्यसैको आधारमा। तर त्यो स्कोरिङ हामी सार्वजनिक गरिएन, किनभने वैधानिक तवरले त्यसलाई एक्सेप्ट गरिरहेको थिएन। मान्छेको चाहिँ आन्तरिक मूल्याङ्कनको रूपमा अहिले पनि छ त्यो।
त्यो आन्तरिक मूल्याङ्कनका रूपमा मात्रै रह्यो। तपाईँले वैदेशिक सहयोगलाई नेपालको प्राथमिकताका आधारमा प्रयोग गर्नुपर्छ भनेर निकैचोटि भन्नुभयो। तपाईँले त्यही भनेकै भरमा अर्थ मन्त्रालयले डोनर मिटिङ गर्दा तपाईँलाई बोलाइएन, क्रस गरियो भन्ने पनि हामीले सुन्यौँ, सत्य हो?
अनि पहिलो दाताहरूको सम्मेलनमा मलाई बोलाइएको थियो। त्यहाँ मैले चाहिँ दाताहरूले तपाईँले हाम्रो चाहिँ प्रणालीको समानान्तर हुने गरी अर्को प्रणाली बनाउन पाउनुहुन्न, यो वैदेशिक सहयोगको सिद्धान्त विपरीत छ, तपाईँहरूले एक्सेप्ट गरेको सिद्धान्त विपरीत छ, हाम्रो कार्य सञ्चालन पद्धतिमा तपाईँहरूले हस्तक्षेप गर्न पाउनुहुन्न, तपाईँले हस्तक्षेप गरेकै कारणबाट काम ढिलो भएको, तपाईँ पनि जिम्मेवार हुनुहुन्छ, तपाईँ आधा जिम्मेवार हुनुहुन्छ भनेर मैले उहाँहरूलाई दाताहरूलाई भनेको थिएँ। उहाँहरूले सबै दोष जति हामीलाई थुपारिरहनु भएको थियो, हाम्रो कर्मचारीको पनि दोष छ, तपाईँहरू दुवै मिले मोतो गरेर अनि चाहिँ यो आफ्नो स्वार्थका लागि फाइदाका लागि यसो गरिरहनु भएको छ, यो चाहिँ उल्टाउनुपर्छ, अध्ययन गरौँ, एउटा स्वतन्त्र अध्ययनकर्ताबाट अध्ययन गरौँ, कसको कारणबाट के कारणबाट परियोजनाहरू ढिलो भए खर्चिला भए, तपाईँहरू चाहिँ जिम्मेवार हुनुहुन्छ। तपाईँहरू आइदर कि तपाईँ आफ्नो अधिकार प्रयोग गर्न छोड्नुहोस् कि चाहिँ दायित्वबाट उन्मुक्ति लिन छोड्नुहोस्। अधिकार प्रयोग गरेपछि उत्तरदायित्व पनि लिनुपर्छ। दाताहरूले अधिकारको प्रयोग गर्ने उत्तरदायित्व नलिने कुराहरूले गर्दाखेरि हाम्रो राज्य प्रणाली कमजोर बनाउने गरी समानान्तर तपाईँहरूले कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। त्यसकारण तपाईँहरू पनि उत्तरदायी हुनुहुन्छ, यहाँको गभर्नेन्स फेलियरको, यहाँका कुव्यवस्थापनको तपाईँ पनि जिम्मेवार हुनुहुन्छ भनेर मैले उहाँहरूलाई भनेको थिएँ। किन हो थाहा भएन म, अथवा मैले मिस गरे हो कि त्यसपछिको दाताहरूको सम्मेलनमा चाहिँ मेरो उपस्थिति थिएन।
सम्मेलन त नेपाल सरकारले गर्थ्यो नि।
हो, अर्थ मन्त्रालयले गर्ने हो।
अर्थ मन्त्रालयले गर्ने सम्मेलनमा मुख्य सचिवलाई समेत छेकबार लगाउने प्रशासन हामीसँग छ अथवा राजनीतिक नेतृत्व छ।
त्यसरी आरोप त लाउन सक्दिनँ, कारण के थियो अथवा त्यहाँ बोलाउनु नपर्ने थियो कि अब बुझ्दिनँ, भन्न सक्दिनँ मैले।
धेरैले चिन्ता गर्छन् अब बागमती सरसफाइ अभियान तुइने हो कि तपाईँको बहिर्गमनसँगै के हुन्छ यसको भविष्य?
साउन 32 गतेको बागमती सफाइ अभियान चाहिँ हामी डुङ्गा डिप्लोमेसी अनि बागमती रिभर फेस्टिभल भनेर हामी चाहिँ व्यापक रूपमा ठुलो परिमाणमा एकदम चाहिँ जनचेतनामूलक कार्यक्रमसहित मनाउँदैछौँ। त्यो यसैले तपाईँलाई एउटा सङ्केत दिन्छ कि बागमती सफाइ अभियान चाहिँ अब कहाँ कसरी जाँदैछ अगाडि भन्ने कुरा।
अलिकति म राजनीतिक प्रश्नमा जोडिन चाहेँ। अब तपाईँ हामीले छिमेकमा सुन्दै गरेको नाम अरविन्द केजरीवाल जस्तै राजनीतिमा आउनुहुन्छ, तपाईँको ओरिएन्टेसन त्यतै थियो भन्छन्, त्यो सत्य हो?
अहिले तपाईँसँग मैले एकदमै एक वाक्यमा उत्तर दिँदा त्यो सत्य होइन। राजनीति पुरा सम्भावना रहित क्षेत्र चाहिँ होइन। म आजसम्म चाहिँ मैले भनेको निजामती प्रशासनलाई राजनीतिबाट पृथक राख्नुपर्छ भनेर मैले जुन कुरा वकालत गर्दै आएँ, अनि म अहिले नै राजनीतिको महत्त्वाकांक्षा राखेँ भने चाहिँ त्यो मैले जसलाई वकालत गरेँ त्यसको विरुद्ध अन्याय हुन्छ। त्यसकारण म निजामती प्रशासकको पदमा बसुन्जेल कुनै राजनीतिक दलको टोपी लगाइनँ मैले। भलै मेरो पनि आस्था, विचार, विश्वास, भोट कहीँ हुन्छ होला, तर मैले चाहिँ काम गर्दाखेरि कहिल्यै पनि, आजको दिन कुरा मात्रै होइन, म दाबीका साथ भन्छु, मैले कहिल्यै पनि राजनैतिक आस्थाका आधारमा, विश्वासका आधारमा मान्छेहरूलाई टाढा र नजिक बनाउने र मान्छेहरूलाई चाहिँ एकदमै प्रताडित गर्ने र कसैलाई अनावश्यक पुरस्कृत गर्ने काम चाहिँ गरेको छैन मैले। आफ्नो बुद्धि, विवेक, क्षमताले भ्याएसम्म मान्छेका बुझाइका र जानकारीका सीमाहरू परेर त्यस्तो अन्यथा भएको भए अथवा मेरो क्षमताभन्दा बाहिरको विषयबाट, मेरो क्षमताभन्दा बाहिरको विषय पनि त छ नि सबैमा, त्यो भयो भने चाहिँ त्यस्तो भयो होला।
भोलिका दिनमा तपाईँ राजनीतिमा आउने सम्भावना छ कि छैन?
त्यसकारण मैले अहिले कुनै राजनैतिक आस्था विचार बोकेर हिँड्ने आकाङ्क्षा अहिले राख्नु भनेको चाहिँ मेरो अहिलेको पदको हिसाबले पनि अलि राम्रो कुरा चाहिँ होइन, पदीय आचरण विषयभित्रको विषय होइन भन्ने ठान्छु म। त्यसकारण मैले कुनै पनि अहिले तत्काल इच्छा आकाङ्क्षा त्यस्तो कुनै राखेका छैन। तर समाज रूपान्तरण गर्ने हो भने चाहिँ राजनीति बाहेक अर्कोबाट सम्भव छैन। त्यो बुझाइ चाहिँ मेरो छ।
तपाईँ रूपान्तरणका लागि सक्रिय व्यक्ति भनेपछि अब तपाईँले त्यो सम्भावनालाई नकार्नुहुन्न।
तत्कालै त म त राजनीति त जानै सक्दिनँ, म नैतिक हिसाबले पनि जान सक्दिनँ, तयारी पनि छैन मेरो। किनभने म कुनै दल विशेषसँग नजिक भएको भए छोड्यो, भोलिपल्ट दल समायो गरिहाल्नु हुन्थ्यो, त्यस्तो चाहिँ छैन।
तपाईँले दलै खोल्नुहुन्छ कि भन्ने कुरा पनि?
त्यो पनि दल खोल्ने भने चाहिँ अहिले यति धेरै नेपालमा दलहरू छन्, अब यो दलै धेरै भइरहेको बेलामा अर्को के दल खोल्ने हो?
शासकीय स्वरूपको निकै बहस छ। तपाईँले प्रशासन पनि सम्हाल्नुभयो, त्यसपछि गएर नेतृत्व लिनुभयो र सँगसँगै धेरै राजनीतिक कर्मीहरूसँग तपाईँले उठबस पनि गर्नुभयो। कुन चाहिँ स्वरूप हामीलाई ठिक लाग्छ तपाईँको भोगाई र अनुभवका आधारमा?
अहिले मैले त्यो विचार एउटा नागरिकको हैसियतले भन्दाखेरि चाहिँ यो हाम्रो कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित भयो भने अहिले जस्तो अस्थिरता छ त्यसैको छाया हो यहाँ प्रशासन। यो प्रशासन निकममा हुनु, बढी राजनीतिकरण हुनुको कारण चाहिँ के हो भन्दाखेरि को सत्तामा आउँदैछ भन्ने कुरा एकदम चाहिँ अनिश्चित भइरहने, अनि भोलि म सत्तामा आएपछि तँलाई देखाइदिउँला भन्यो भने चाहिँ कर्मचारीहरू चाहिँ आत्तिने, डराउने, काम नगर्ने, अनि भर्खर आएकोलाई चाहिँ एडजस्ट हुँदै समय लाग्ने, अब एडजस्ट भइसक्दाखेरि फेरि त्यो जाने बेला हुने र अर्को आउने हुने, यही कारणले गर्दाखेरि राम्रोसँग काम हुन सकेका छैन। यदि चाहिँ ढुक्क भएर एउटा कुनै निर्वाचित सरकार प्रमुखले 5 वर्षसम्म मेरो जिम्मा हो मुलुक भनेर चलायो भने चाहिँ त्यसले स्थायित्व र स्थिरता दिन सक्छ। त्यसले चाहिँ अब त्यसमा खराब मान्छे पऱ्यो भने त्यत्तिकै खराब हुने सम्भावना पनि छ भन्ने कुराहरू पनि छ कतिपय मान्छेहरूको। कतिपय मान्छेले त्यसबाट तानाशाहहरू जन्मिन्छ भन्ने छ। यो दोस्रो विचारको त म कुनै हालतमा पनि मैले त्यसलाई एक्सेप्ट गर्न सक्दिनँ।
तानाशाह जन्मिन्छ भन्ने कुरा
नेपालमा अहिले जुन किसिमको सामाजिक आर्थिक बनोट छ, जुन किसिमको हाम्रो स्वतन्त्रताको अभ्यास हामीले गरिरहेका छौँ, योबाट तानाशाहको जन्म सम्भवै छैन। भएको भए हिजै जन्मिने थियो। तानाशाह जन्मिएको भए भूकम्प आउने बेलामा जन्मिन्थ्यो, त्योभन्दा पहिले संविधानै नभएका बेलामा जन्मिन्थ्यो। कहाँ गयो तानाशाह? त्यही बेला जन्मिन्थ्यो नि, त्यस्ता बेलामा हो नि तानाशाह जन्मिने। संविधानै नभएर, पार्लियामेन्टै नभएर, वैधानिक सरकारै नभएर, सरकारको एउटा वैधानिक स्वरूपै नभएर, त्यो चाहिँ बजेटै नभएर, कार्यक्रमै नभएर पनि हामी कहाँ चाहिँ तानाशाह आउन सकेन। अनि एउटा एकदलीय शासन सत्ता सञ्चालन गर्ने अभिलाषा राखेर कुनै एउटा दल लामो समय चाहिँ एउटा सशस्त्र द्वन्द्वमा गएर त्यहाँबाट पनि जन्मिन सकेन भने कहाँबाट तानाशाह जन्मिन्छ? तानाशाह जन्मिँदैन। तर अलिक खराब मान्छे पऱ्यो भने चाहिँ 5 वर्षमा धेरै खराब गर्छ कि अनि भन्ने कुरालाई चाहिँ नकार्न सकिँदैन। तर त्यहाँसम्म पुग्ने मान्छे र सबै जनताले प्रयोग गरेको विस्डम चाहिँ त्यति धेरै त्यस्तो खराब मान्छे चुन्ने छैनन् जुन खराब मान्छेले अनि चाहिँ नेपाललाई 5 वर्षमा रसातलमा पुर्याइदियोस्, अथवा पुर्याइदियो भने पनि त्यहाँ कुनै एउटा बाटो खोजेर हामीले चाहिँ लैजानुपर्छ।
भनेपछि एक शब्दमा भन्दा
त्यहाँ पुग्ने मान्छे औसत मान्छे भयो भने त्यसको प्रतिफल चाहिँ औसतभन्दा राम्रो, राम्रो मान्छे पुग्यो भने चाहिँ असाध्यै राम्रो गर्न सक्छ, प्रत्यक्ष कार्यकारी भयो भने।
प्रत्यक्ष कार्यकारी भयो, निर्वाचित भयो भने तपाईँको चाहना पनि त्यही हो।
अनि मलाई त्यस्तो लाग्छ।
तपाईँलाई मैले एउटा अनुभवका आधारमा र कुनै पृष्ठभूमि नबाँधिकन सोध्न चाहेँ, अहिलेका समकालीन नेतामध्ये तपाईँले काम गरेका मध्ये यो चाहिँ काबिल हो र यसले एकचोटि नेतृत्व पायो भने गर्न सक्छ भनेर तपाईँले कसैलाई प्रेज गर्नु पर्यो भने?
मुख्य सचिवको कुर्सीमा बसेर त्यस्तो नेताहरूलाई चाहिँ एबिसिडी भनेर क्याटेगोराइज गर्ने कुरा त अनैतिक हो, त्यो म गर्न सक्दिनँ, गर्नु पनि हुँदैन। मैले मात्रै चाहिँ के भन्न सक्छु भन्दाखेरि मैले जो जो प्रधानमन्त्रीसँग मुख्य सचिवको हैसियतले काम गरेँ अथवा जुन जुन प्रधानमन्त्रीको मन्त्री परिषदको कार्यालयमा बसेर प्रधानमन्त्रीसँग सामिप्यमा बसेर काम गरेँ अथवा विभिन्न मन्त्रालयमा बस्दाखेरि मन्त्रीहरूसँग सोझो सम्पर्क भएर काम गरेँ, मैले चाहिँ धेरै सबै प्रधानमन्त्रीहरूमा चाहिँ यो सङ्क्रमणकाल लम्बियो, यसलाई छोट्याउन पाए हुन्थ्यो, स्थायित्व दिन पाए हुन्थ्यो, मुलुकलाई समृद्धितिर लैजान पाए हुन्थ्यो भन्ने व्यग्रता सबैमा देखेँ मैले। त्यो एउटा समानताको कुरा हो। अर्को एउटा चाहिँ अब यो सङ्क्रमणकालीन अवस्थाको एउटा सीमा भनौँ, नेतृत्वको एउटा सीमा चाहिँ धेरैलाई मिलाएर लिएर जानुपर्ने, मिलाएर लैजाने क्रममा चाहिँ धेरै सम्झौताहरू गर्नुपर्ने, त्यो सम्झौताले कैयौँ अवस्थामा प्रशासनलाई अस्थिर बनाउने, मुलुकलाई झन् अस्थिर बनाउने, झन् कमजोर बनाउने, कतिपय अवस्थामा चाहिँ खराब कुराहरूलाई बोकेर हिँड्नुपर्ने, सही कुराहरू छोड्नुपर्ने, कतिपय अवस्थामा चाहिँ अस्वस्थ नराम्रा कामको लागि प्रतिस्पर्धा हुने, राम्रा कामको लागि अघि मैले भने खुट्टा तानातान हुने, त्यो अवस्थाको भोगाई चाहिँ मलाई लाग्छ सबै प्रधानमन्त्रीलाई भयो भन्ने मलाई लाग्छ। उहाँहरूको सीमा चाहिँ त्यही थियो। व्यग्रता चाहिँ त्यो काम कसरी नेपाललाई छिटो सङ्क्रमणकाल टुङ्ग्याउन पाए हुन्थ्यो र स्थायित्व समृद्धितिर लैजान पाए हुन्थ्यो भन्ने थियो। वैयक्तिक क्यारेक्टरिस्टिकको कुराहरू गर्दाखेरि अहिलेको वर्तमान प्रधानमन्त्री सुशील कोइरालाको सादगी र इमान्दारी, अनेस्टी, त्योभन्दा पहिलाको मन्त्री परिषदका अध्यक्षज्यूको शालीनता र चाहिँ एकदम गाम्भीर्यता, अनि त्योभन्दा अगाडिको प्रधानमन्त्रीको जुझारुपन र चाहिँ अलिकति लामो दृष्टिकोण, उहाँहरूका सम्झना लायक र आफूले पनि अनुकरण गर्न लायक चरित्रहरू हुन्।
तपाईँले प्राधिकरणको नेतृत्व गर्ने मनसाय पनि व्यक्त गर्नुभयो भन्ने निकै चर्चामा रह्यो, त्यो वास्तविकता हो?
तपाईँले त्यसपछि कुरा भन्नु भएन, मैले त्यसमा त्यो खण्डन कपोलकल्पित र गलत र भ्रामक समाचार हो भनेर मैले चाहिँ खण्डन गरिसकेँ।
तपाईँलाई इच्छा छ नि?
होइन, मैले त्यहाँ चाहिँ मैले भनेको चाहिँ के हो भन्दा मैले गरेको छैन भनेर भनेको एउटा कुरा होइन। दोस्रो कुरा चाहिँ मेरो आफ्नो पोजिसन चाहिँ अवस्था के हो भने म यो मुख्य सचिव आउने बेलामा हुने बेलामा चाहिँ सचिवहरूबाट बडो हुने क्रममा चाहिँ म पनि उम्मेदवार हो, म दावेदार हो, म अहिले पनि पाऊँ, अब म सेवा गर्ने अवसर पाऊँ भनेर म डेफिनेटली भने हो। त्यो भन्नुको कारण चाहिँ के थियो भन्दाखेरि म जस्तै मान्छेहरूको बिचबाट बनाउने थियो, त्यो सचिवहरूले दाबी गर्ने पद थियो, त्यसकारण मैले दाबी गरेँ। अहिलेको त्यो प्रमुख कार्यकारी अधिकृत पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत भनेको कुनै पार्टिकुलर पद अथवा सेवा गरेको मान्छेले मान्छेभित्रबाट छनौट गर्ने पद होइन, त्यसकारण यो दाबी गर्ने पद होइन एक। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि मैले दाबी गर्नको लागि त मैले वर्तमान प्रधानमन्त्रीलाई केही गुण लागु हुनु पर्यो नि, अनि मैले उहाँलाई गएर भन्नु पऱ्यो कि मैले तपाईँलाई यस्तो यस्तो काम गरिदिएको थिएँ तपाईँलाई मैले, त्यसकारण मलाई चाहिँ यो पद दिनुहोस्, अथवा मैले तपाईँलाई भविष्यमा म यस्तो बनाइदिन्छु त्यसकारण दिनुहोस् भन्नु पऱ्यो। मैले त्यस्तो हिजो पनि गरेँ जस्तो लाग्दैन, भोलि मैले तपाईँहरूलाई यो काम गरिदिउँला भनेर पनि भनेको छैन, त्यसकारण म कसरी लिएर जान सक्छु? मैले मेरो नाम आफै म लिएर कसरी जान सक्छु? त्यो मेरो नैतिकताले दिने कुरै होइन त्यो।
तपाईँलाई चाहना छ कि छैन?
मेरो चाहना सानाको त्यस्तो म त्यस विषयमा मैले कुनै परिकल्पना गरेको छैन, मैले आफूले कुनै इच्छा व्यक्त गर्ने छैन। तर मेरो बुझाइ, मेरो आफ्नो बुझाइ चाहिँ मेरो लागि के हो भन्दाखेरि मैले जे अहिले ज्ञान, सिप र क्षमता आर्जन गरेँ त्यो आर्जन गरेको चाहिँ राज्यको लगानीबाट प्राप्त भएको, त्यसकारण यो राज्यको सम्पत्ति हो, मेरो चाहिँ होइन, म त्यसको रखवार मात्रै हो, म कस्टोडियन हो, म रखवार मात्रै हो। त्यो रखवारले त्यसको सौदा गर्न र त्यसको प्रतिफल माग्न चाहिँ पाउँदैन। रखवारले चाहिँ आफूसँग राख्छ र जो मालिक हो त्यो मालिकले मागेको बेलामा त्यसलाई समर्पण गर्नुपर्छ। त्यसको धनी जो हो, धनी भनेको स्टेट हो, राज्य हो। राज्यले मागेको बेलामा मैले निशर्त त्यसलाई समर्पण गर्नुपर्छ।
जाँदा जाँदैको क्षणमा निकै चापाचापका बीचमा तपाईँले समय दिनुभयो। सन्दर्भ कुनै छुटेको र आम दर्शकलाई भन्न मन लागेको कुनै कुरा छ?
यो कतिपय युवाहरूमा चाहिँ अधैर्यता देखिन्छ, एकदमै कोही मान्छेहरूलाई गाली गर्ने, नेतृत्वलाई गाली गर्ने, अनि चाहिँ सानोतिनो कुरा भयो कि एकदम चाहिँ हल्लाको पछाडि लागिहाल्ने, एउटा न्युज आयो भने त्यसको पछाडि लागिहाल्ने, वास्तविकता के हो सत्यता के हो नबुझिकन पछाडि लागिहाल्ने, त्यो प्रवृत्ति छ। त्यो प्रवृत्ति त्यागौँ भन्छु मैले युवा, खास गरी युवा जमातलाई। दोस्रो चाहिँ कुनै मिहिनेत, परिश्रम, लगाव र इमान्दारी, धैर्यता बिना चाहिँ कुनै पनि उपलब्धिहरू दीर्घकालीन र दिगो उपलब्धिहरू हासिल हुँदैनन्। अनि तेस्रो चाहिँ यो मुलुकको समृद्धि तपाईँ हामीले ल्याउने हो। अनि कोही विदेशी आएर अथवा कसैले पैसा दिएर अर्काको निगाहले हामी चाहिँ समृद्ध बन्न सक्दैनौँ। हाम्रा क्षणिक तुष्टिहरू पुरा होलान्, तर हाम्रो समृद्धि खोज्ने हो भने चाहिँ तपाईँ हाम्रै मिहिनेत, तपाईँ हाम्रै परिश्रम, तपाईँ हाम्रै इमान्दारी, तपाईँ हाम्रै इच्छा शक्तिबाट बन्ने हो। यहाँ राम्रो काम गर्न चाहने मान्छेहरू थुप्रै छन्। खाँचो ती राम्रो काम गर्ने मान्छेहरूको बीचको सहकार्य, अलिकति मिहिनेत, धैर्यता, अलिकति इच्छा शक्ति र त्याग र समर्पणको आवश्यकता पर्छ। त्याग र जोखिम बिना कुनै पनि उपलब्धि सम्भव छैन। त्यो सम्भवतः हामीले धारण गर्नै पर्ने चरित्र हो। यदि हामी सुन्दर, समृद्ध, सुखी नेपाली समाज देख्न चाहन्छौँ भने त्यही बनाउनका लागि आफ्नो ठाउँबाट योगदान दिन प्रयत्न गरौँ। त्यो सम्भव छ, त्यो पनि हाम्रै कालमा।
मुख्य सचिवज्यू, निकै व्यस्तताका बीच हामीलाई समय दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद पनि तपाईँलाई।
दर्शकवृन्द, यो थियो नेपाल सरकारका सेवानिवृत्त हुनै लाग्नुभएका मुख्य सचिव लीलामणि पौड्यालसँग गरिएको कुराकानी। प्रशासन, राजनीति निकै नजिकबाट जोडिएका सन्दर्भहरू हुन्, विषयवस्तुहरू हुन्। यिनको समुचित व्यवस्थापन हुन नसक्दा मुलुकको दुर्गति हुँदो रहेछ। लीलामणि पौड्यालले धेरै कुराहरू व्यक्त गर्नुभएको छ। प्रशासनिक क्षेत्रलाई सुधार्न नसक्दा कसरी राजनीति बिग्रिएको छ र राजनीतिलाई सुधार्न नसक्दा कसरी प्रशासन बिग्रिएको छ र प्रशासन सुधार्नका लागि शासकीय स्वरूप लगायतका विषयहरू संविधानमा कसरी व्यवस्थित गर्न सकिन्छ, उहाँले निकै मार्मिक सन्दर्भहरू जोड्नु भएको छ। त्यसै कारण पनि हामीले उहाँसँगको कुराकानी नेपालको संविधान 2072 मा प्रस्तुत गरेका हौँ। यति बेला हामी ऐतिहासिक घडीमा रहेका छौँ। देशको भविष्य कस्तो बनाउने भन्ने रेखाङ्कन गर्ने समयमा हामी रहेका छौँ। यति बेला प्रशस्त मात्रामा सुझावहरू लिइएका छन्, तर सुझावको व्यवस्थापन नेताहरूको खल्तीभित्र हुँदैछ कि भन्ने गुनासो पनि आम रूपमा भइराखेको छ। बुढापाका भइसकेका नेताहरूले वर्तमान पिँढीको ढुकढुकी छाम्न नसकेको वा भविष्यका लागि संविधान लेख्न नसकिने हो कि भन्ने गुनासो पनि व्याप्त भइराखेको छ। नेताहरूले आजको पुस्ताको आवाज सुन्न जरुरी छ। भोलिको सुन्दर भविष्य निर्माण गर्न पनि उनीहरूले दूरदृष्टि लगाउन आवश्यक छ। तत्काल आफू के हुन सकिन्छ, कुन पदमा पुग्न सकिन्छ अथवा आफूलाई कुन बाटो सुरक्षित हुन्छ भन्ने हिसाबले गरिने संवैधानिक खाका देशकै लागि जोखिमपूर्ण हुन सक्दछ। हामी यही आह्वान, यही अपिल र यही आग्रहका साथ आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।